आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यो प्रस्तुतिमा हामी सङ्क्षेपीकरण गर्ने सरल तरिका प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ सङ्क्षेपीकरणको सरल विधि। सर्वप्रथम एउटा वाक्य हेरौँ। रामले जीवनको 5 वर्षकै कलिलो उमेरदेखि आँखाको हेर्ने शक्ति कमजोर हुँदै गएकोले डाक्टरको सल्लाहले चस्मा लगाउनु पर्ने परिस्थितिको सामना गर्नु पर्यो। अब यहाँ शब्द सङ्ख्या गनौँ, 21 शब्द सङ्ख्या रहेको छ। आदरणीय दर्शकवृन्द, यहाँ सङ्क्षेपीकरण गर्नका लागि दिइएको उदाहरणको वाक्यमा मैले केही शब्दलाई सुन्तला रङले कोटेड गरेको छु। तिनै सुन्तला रङका शब्दलाई जस्ताको तस्तै यहाँ सारिएको छ। त्यो छोटो वाक्य यस्तो बनेको छ: रामले 5 वर्षकै उमेरदेखि चस्मा लगाउनु पर्यो। सङ्क्षेपीकरणका लागि दिएको पाठको शब्द सङ्ख्या 21 थियो भने सङ्क्षेपीकरण गरेपछिको शब्द सङ्ख्या 7 रहेको छ। यसले के पुष्टि गर्दछ भने सङ्क्षेपीकरण गर्नका लागि दिइएको अनुच्छेद या पाठमा वाक्यहरू पहिल्यै सङ्क्षेपीकरणमा परिणत भएर लुकेर बस्दा रहेछन्, मात्र तिनलाई हेर्ने गर्नु पर्यो। तिनलाई सार्ने हो भने संक्षिप्त रूप रूपान्तरित भइहाल्दो रहेछ। यहाँ प्रस्तुत गरिएको उदाहरणबाट हामीले यही बुझ्यौँ कि दिइएको पाठ्य सामग्रीको शब्द सङ्ख्या गनेर त्यसको सार पक्ष आउने गरी एक तृतीयांश अर्थात् 1/3 खण्डमा छोट्याउने कार्यलाई नै सङ्क्षेपीकरण भनिन्छ। तर दिइएको पाठको शब्द सङ्ख्या गनेर त्यसलाई एक तृतीयांश अर्थात् 1/3 भागमा छोट्याउनु मात्र सङ्क्षेपीकरण होइन। विस्तृत अनुच्छेदको भाव या विचारको सारपक्ष छरितो तरिकाबाट समेटिनु नै सही अर्थमा सङ्क्षेपीकरण हो। शब्द सङ्ख्या मिलेपछि त्यसरी छोट्याइएको कार्यले आधिकारिकता चाहिँ पाउने नै भयो। अर्थात् पाठको मूल भाव पनि आएको होस् अनि एक तृतीयांश खण्डमा पनि छोटिएको होस्, यही नै सही अर्थमा सङ्क्षेपीकरण हो। अब हामी सङ्क्षेपीकरणको विधि र प्रक्रियाका बारेमा चर्चा गर्दैछौँ, जसलाई हामी बुँदागत रूपमा प्रस्तुत गर्दैछौँ। नम्बर 1, सर्वप्रथम दिइएको पाठ या अनुच्छेद थोरैमा पनि 4 या 5 पटक पढ्ने। परीक्षाको सन्दर्भमा लेख्न लागि उत्तर अन्तिम बेलामा परेको छ भने 1-2 पटकमा बुझ्ने प्रयत्न गर्नुपर्दछ, तर गृह कार्यका लागि समय पुग्छ भने 4-5 पटक मात्र होइन, 6-7 पटक पनि पढ्न सकिन्छ। आफूले दिइएको पाठको भाव राम्रोसँग बुझ्न चाहिँ पर्यो। नम्बर 2, पाठको सारको खाका मनमा उतार्ने। नम्बर 3, दिइएको पाठको शब्द सङ्ख्या गन्ने। नम्बर 4, शब्द सङ्ख्यालाई 3ले भाग गर्ने अनि जति भागफल आउँछ त्यतिमै सीमित हुने गरी सङ्क्षेपीकरण गर्ने लक्ष्य बनाउने। 5, भाग गर्दा जहिले पनि अगाडिको उदाहरणमा प्रस्तुत गरिएको जस्तो शेषरहित अवस्था हुन्छ भन्ने छैन। जस्तै अघि हामीले प्रस्तुत गरिएको उदाहरणमा 21 शब्दको वाक्य थियो, जसलाई 3ले भाग गर्दा 7 शब्द भागफल आएको थियो। सधैँ यस्तै परिस्थिति हुन्छ भन्ने छैन। जस्तै 40 शब्दको अनुच्छेद सङ्क्षेपीकरणका लागि दिइएको छ भने 3ले भाग गर्दा भागफल 13 र शेष 1 रहन्छ। यस्तो अवस्थामा सङ्क्षेपीकरणलाई 13 शब्ददेखि 15 या 16 शब्दसम्म पनि बढाउन सकिन्छ। अर्थात् शेष रहेको अवस्थामा भागफलमा 4 शब्दसम्म जोडेर सङ्क्षेपीकरणको सङ्ख्यालाई तोक्न सकिन्छ। बुँदा नम्बर 6, शब्दहरू कसरी घटाउने? दिइएको अनुच्छेदमा सङ्क्षेपीकरण गर्दा विशेषणहरू हटाउने, जस्तै मलाई गाउँ अति रुचिकर छ। यो वाक्यमा सङ्क्षेपीकरण गर्दा विशेषण शब्द अति हटाइदिने, अब बन्यो मलाई गाउँ रुचिकर छ। अब अर्को तरिका, पर्यायवाची शब्दमा तिनको प्रतिनिधित्व हुने हिसाबले एउटा मात्र शब्द रोज्ने, जस्तै प्रकृतिमा राम्रा, सुन्दर र मनोहर दृश्य देखिन्छन्। यहाँ राम्रा, सुन्दर र मनोहर पर्यायवाची शब्द हुन्, यिनमा एउटा शब्द रोजे पुग्दछ। त्यसरी नै निपात, विस्मयादिबोधक जस्ता शब्दहरू हटाउने। यस्तो गर्दै जाँदा सङ्क्षेपीकरणमा शब्द सङ्ख्या घट्दै जान्छन् भने अनावश्यक शब्दहरू पनि हट्दै जान्छन्। 7. एउटै भाव आउने उपवाक्य या पदावलीलाई एउटै शब्दमा समेट्ने प्रयास गर्ने, जस्तै हरि धेरैभन्दा धेरै मानिसहरूद्वारा रुचाइएको छ। यो वाक्यलाई यसरी छोट्याउन सकिन्छ, हरि लोकप्रिय छ। 8. सन्धि गरेर पनि शब्दलाई छोट्याउन सकिन्छ, जस्तै सूर्यको उदय भएपछि हामी बाटो लाग्यौँ। यो वाक्यलाई सूर्योदयपछि हामी बाटो लाग्यौँ बनाउन सकिन्छ। यसरी नै कर्म अनुसार शब्दावलीलाई कर्मानुसार, देव र असुर शब्दावलीलाई देवासुर, शुभ र इच्छालाई शुभेच्छा बनाएर शब्दहरूलाई छोट्याउन सकिन्छ। 9 को विधि छ समासको प्रयोग गरेर। सर्वप्रथम समास भनेको दुई वा दुईभन्दा बढी शब्दको मेल भई अलग शब्द बन्ने प्रक्रियालाई नै समास भनिन्छ। जस्तै माछाको जस्तै पुच्छर भएको माछा पुच्छरे। समास प्रक्रियाबाट पनि सङ्क्षेपीकरणमा शब्दहरूलाई छोट्याउन सकिन्छ। जस्तै एउटा वाक्य हेरौँ, दुई बाटोमा उभिएर भावले विभोर हुँदै उनीहरूले एकअर्कालाई विदाईको अभिवादन गरे। अब यसमा दुई बाटोलाई दो बाटोमा परिणत गर्न सकिन्छ, भावले विभोरलाई भाव विभोर बनाउन सकिन्छ। परिणत गरिएको वाक्यलाई हेरौँ, दो बाटोमा उभिएर भाव विभोर हुँदै उनीहरूले एकअर्कालाई विदाईको अभिवादन गरे। सङ्क्षेपीकरणका लागि एउटा थप उदाहरण हेरौँ। गुरुको सिद्धान्त छ, आमा साट्न मिल्दैन, देश पनि साट्न मिल्दैन। जसरी आमाले हामीलाई जन्माएर हुर्काएर तिर्नै नसकिने गुण लगाएकी हुन्छिन्, देशले पनि उस्तै गुण लगाएको हुन्छ। देशका अन्न फलफुलबाट, देशकै हिमाल छोएर बगेका नदीबाट अनि देशमाथिकै आकाशबाट वर्षा बनेर झरेका पानी पाएर फलेका अन्नले हाम्रो जीवन बनेको हो। हामीलाई नेपाली भनेर सबैले जानेका हुन्, यसको भारा लाग्दछ। देशको यही भारा तिर्नका लागि नै परिश्रम गरेर पढ्ने गरेका हौँ। भोलि हामी ज्ञानी अनि विद्वान बनेर सफलता प्राप्त गरी देशको विकासका लागि ठुलो परिश्रम गर्नेछौँ। यो अनुच्छेदको शब्द सङ्ख्या 84 रहेको छ। अब 84लाई 3ले भाग गर्दा भागफल 28 आउँछ। हामीले 28 शब्दमा सीमित रहेर दिइएको अनुच्छेदलाई सङ्क्षेपीकरण गर्ने मनमा नै खाका बनाउनु पर्दछ। अब सङ्क्षेपीकरण कस्तो बन्यो त हेरौँ त। गुरुको सिद्धान्तमा आमा र देश साट्न मिल्दैन। आमाले जन्माएर हुर्काए जस्तै मातृभूमिको अन्न पानीबाट हाम्रो जीवन बन्दछ। हामी विद्वान बनी विकासमा योगदान दिएर नेपालीको पहिचान दिलाउने देशको भारा तिर्नेछौँ। यहाँ जम्मा 28 शब्द रहेका छन्। आदरणीय दर्शकवृन्द, यहाँहरूले पनि गन्न सक्नुहुनेछ। सङ्क्षेपीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू: छोट्याउँदा मूल भाव पूर्ण रूपमा आएको हुनुपर्दछ, भाषा सरल हुनुपर्दछ, लेखाइमा क्रमबद्धता हुनुपर्दछ, लेखाइ स्पष्ट र संक्षिप्त हुनुपर्दछ। अब हामी सङ्क्षेपीकरणमा गर्न नहुने कार्यहरू के के हुन् तिनका बारेमा चर्चा गर्दैछौँ।
वाक्यहरू लामा लामा हुनु हुँदैन। छोट्याउँदा क्लिष्ट अर्थात् बुझ्नै नसकिने शब्दको प्रयोग गर्नु हुँदैन। लेखाइ पनि आफैमा क्लिष्ट हुनु हुँदैन। उखानटुक्का र कविताको प्रयोग गर्नु हुँदैन। सङ्क्षेपीकरण गर्नका लागि दिइएको अंशमा उखानटुक्का र कविताहरू प्रयोग गरिएका हुन सक्छन्। तिनको भाव आउने गरेर वाक्यहरू बनाए पुग्छ। उखानटुक्का र कवितालाई दोहोऱ्याइरहनु पर्दैन। सँगसँगै उदाहरणको प्रयोग पनि गर्नु हुँदैन। र सबैभन्दा महत्त्वपूर्ण पक्ष, सङ्क्षेपीकरणलाई राम्रो बनाउने नाममा सही नै भए पनि पाठमा नभएको विवरण राख्नु हुँदैन। जस्तै भानुभक्त आचार्यका बारेमा कुनै अंश दिइएको छ भने तर त्यसमा भानुभक्तका कृतिहरूको चर्चा गरिएको छैन भने भानुभक्तका कृतिहरूको नाम उल्लेख गर्नु हुँदैन सङ्क्षेपीकरण गर्ने रूपमा। यहाँहरूको सङ्क्षेपीकरण गर्ने क्षमता परिष्कृत बनोस्, हाम्रो तर्फबाट हार्दिक शुभकामना। तपाईहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्ट र सुझाव प्रस्तुत गरिदिनुहोला। कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। कृपया यो च्यानललाई सब्सक्राइब अनि सामग्रीमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। नमस्कार।